हेलिकप्टर दुर्घटनामा निधन हुनुभएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित दिवंगत सातैजनाको पार्थिव शरीरलाई काठमाडौँको टुँडिखेलमा राखेर शुक्रबार अन्तिम श्रद्धाञ्जली दिएको छ। विशिष्ट व्यक्तित्व सहित काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू, मृतकका आफन्त तथा सर्वसाधारणहरू टुँडिखेलमा पुगे श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। ताप्लेजुङमा गत बुधबार भएको हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारी सहित पर्यटन क्षेत्रका अगुवा व्यवसायी आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणका निर्देशक ध्रुव भोछी भया, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका अङ्गरक्षक नेपाली सेनाका जमदार अर्जुन घिमिरेको निधन भएको थियो। यससँगै शुक्रबार बसेको काठमाडौँ महानगरपालिकाको 30औं कार्यपालिका बैठकले मन्त्री सहित अन्य दिवंगतको सम्मानमा शोक प्रस्ताव पारित गर्यो।